चिया पसलबाट सुरु भएको हाम्रो मनाङको यात्रा न कुनै पर्फेक्ट प्लान, न त कुनै पहिलादेखिको सोच। बस मन त थियो यो सहरको कोलाहलबाट टाढा जाने। यसरी नै सुरु भयो हाम्रो कौशलटारदेखि मनाङसम्मको यात्रा। मनभरि हर्ष र उल्लास लिएर हामी लाग्यौँ पोखरातर्फ।
ढिलै नगरौँ, अब सुई सुई जाउँ। एक्कासी केटाहरू जाउँ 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 भन्ने चक्करमा ल नि त ल भनेर हिँड्यो, हिँड्नु चाहिँ।
रातको समय अनि जम्मा दुईजना मात्र। मनमा थोरै भए पनि डरको आभास थियो, तर पनि सीतापाइला, धार्के, मुगलिन हुँदै हामी करिब रातको 2 बजे पोखरा पुग्न सफल भयौँ।
सो यहाँ पोखरामा आइसकेपछि चाहिँ एउटा राम्रो चिज चाहिँ के हो भने लास्टै सबैजना एकदमै हेल्पफुल लाग्ने रहेछ। ढुङ्गा खोजेको देउता मिले जस्तो भयो।
पहिलो रात पोखरा बस्ने निर्णय गऱ्यौँ। 225 किलोमिटरको यात्रा अनि बाइकको कम्पनले शरीर पूर्ण रूपमा थाकिसकेको थियो।
भाइको नाम भन्छ त के अरे नाम? एकदमै के यो प्रि अनप्लान टुर हो।
रात धेरै भएकाले खाना नखाई थोरै सलादको भरमा शरीरको थकान मेटाउन निदायौँ।
ए शुभ दिन केटाकेटीहरू सबैलाई। अनि मेन त अब अहिले चाहिँ लास्टै भोक लागिरहेछ, हिजो बेलुका आउँदाखेरि सबै बन्द भइसकेको रहेछ।
बिहानको मिरमिरेमा उठ्न पर्ने हामी दोस्रो दिन बिहानको 11 बजिसकेको रहेछ। पोखराको मनोरम भ्यूले पनि हामीलाई बिहान उठाउन सकेन। रातभरिको भोकोपन मेटाउन हामी लाग्यौँ खाना खानका लागि पोखरामा रहेको सानो एउटा होटेलमा।
सो साथीहरू, हाम्रो चाहिँ खाना आइसकेको छ। अनि भाइ चाहिँ पुरा यहाँ आइपर्नु भएको छ है, यसो कपी क्याट यताउति हो।
मिठो थकाली खानाको स्वादसँगै हामी लाग्यौँ केटिएम सर्भिस सेन्टर पोखरातर्फ। बाइकलाई ओइल मेन्टेन गरेर दिनको 1 बजेतिर सकियो र हामी लाग्यौँ फेवातालको मनोरम दृश्य अवलोकन गर्न।
त्यो भाइले चाहिँ लास्टै नै गराएर प्रेसर गरेर गरौँ गरौँ भन्ने कुरा भयो। अब ऊ त्यो पर डाँडा पुग्ने भन्ने कुरा छ।
बेला बेलामा सिरसिराउने फेवातालको चिसो हावासँगै हामीलाई पनि बोटिङ गर्ने उत्साह बढ्दै गयो।
अनि अहिले एडभेन्चर देखिरह भाइले। मजा आउने कि यो सिरसिराहटमा बस्नुलाई चाहिँ यति धेरै मजा छ कि, यति धेरै मजा छ कि के भन्नु म। यस्तो आनन्द आउने कि एकचोटि चाहिँ ब्यालेन्स मिलाउनु सिक्नुपर्ने रहेछ। लास्टै ढलपल ढलपल गर्ने यो बोट आउँदा चाहिँ अलिक तनाव हुँदो रहेछ।
यो मेरो पहिलो अनुभव भएकाले मनमा थोरै डरको आभास चाहिँ भएको थियो। डरको आभाससँगै फेवातालको चिसो पानीमा रमाउँदा रमाउँदै साँझको 5 बजिसकेको रहेछ। अब हामी अन्यलमा पर्यौँ। हामीसँग दुईवटा बाटो थियो, आजको पल पोखरामा बिताउने कि यात्रा तय गर्ने। एकातिर पोखराको मनोरम दृश्यले लोभ्याइरहेको थियो भने अर्कोतर्फ गन्तव्य कुर्दै थियो। अन्ततः हाम्रो रोजाइ गन्तव्यमा नै पर्न सफल भयो।
I love Pokhara यार।
पानी पुरै भिज्या, टेन्सन छ के भन्ने अब।
पोखरेली नानी र पानीको हुँदैन भरोसा भन्छ नि।
अब चाहिँ हामी जाँदैछौँ बेसी सहर।
यात्रा हाम्रो सुरु भयो बेगनासताल हुँदै बेसी सहरसम्मको। यात्रामा बाटो राम्रो भएकाले सजिलो हुँदै थियो, तर अचानक
ठिक छ।
आखिर जुन कुराको डर थियो त्यही नै भयो। तर पनि हाम्रो यात्रा भने रोकिएन। घोडाको चोटलाई लिएर यात्राको पाटो सम्झिँदै हामी पुग्यौँ बेलुकीको 8 बजेतिर बेसी सहर।
यताबाट गएपछि चोक आउँछ, चोकबाट माथि हो।
रातको 8 बजे पनि बेसी सहरमा होटेल चाहिँ भने जस्तो भेटियो। हाम्रो बेलुकाको खानाले मनको थकान मेटियो र सँगै गएको भाइसँगको मन्द मन्द गफ अनि हाँसो मजाकमा निदाएको पत्तै भएन। काठमाडौँमा ढिलो बिउजने बानी, यात्रामा पनि ढिलो नै बिहानको 9 बजेतिर बिउजिएर हामी लाग्यौँ फ्रेस हुनतर्फ। बेसी सहरको मजाको भ्यू हेर्नको लागि तयार गऱ्यौँ ड्रोन।
र थोरै ब्रेकफास्ट गरेर मनाङमा चिसो हुने भएकाले हामी कपडा किनेर यात्रा सुरु गऱ्यौँ मनाङको।
मस्त रहेछ बाटो, ल नाइस छ है बाटो चाहिँ। यही बाटो हो त मनाङ जाने।
बाटोको सुरुवातमा नै दाँतमा ढुङ्गा लाग्यो।
चेक गर्नै पर्छ जस्तो यार यहाँबाट। स्टार्ट अन गर न।
राति बाढी आएकाले खोलाको यात्रा कठिन नै थियो। अग्लो पहाड अनि ओसिएको माटो, बेला बेला झरिरहने ढुङ्गाले अझ त्रास थपिरहेको थियो। चिप्लो बाटो अनि पूर्ण रूपमा अफरोड। सोचेको जस्तो बाटो सरिरहेको थिएन।
डेन्जर रहेछ अफरोड चाहिँ, फलातप्रित फलातप्रित भइहाल्छ। त्यो दुईवटा हातले बलले गरेर बाइक नसमाउने हो भने त डेन्जरस हुने रहेछ।
कहिले त्यो झरनाबाट आउने चिसो पानीको थोपा अनि कहिले काहीँ मर्स्याङ्दीले सुसेलेर बोलाएको जस्तो लाग्ने। यस्तै मनोरम यात्रामा रमाउँदै हामी पुग्यौँ रातिको 8 बजे मनाङ भ्याली।
सशस्त्र क्याम्प छ, त्यहाँ पुल काटेर अझै अलिकति त्यो पुल काटेर अलिकति माथि एउटा होटल मात्र, एउटा मात्र छ कि त्यहाँ होटल त खोलेको छैन होला जस्तो लाग्यो मलाई।
सो हामी चाहिँ ठ्याक्कै यहाँ आइपुग्यौँ अनि हाम्रो आन्टीले तातो पानी दिँदै हुनुहुन्छ। अनि एक्सपेक्टेड टाइमभन्दा छिटो पनि आइयो। अब बाटो पनि त्यस्तो धेरै नराम्रो चाहिँ होइन, कतै कतै चाहिँ एकदम नराम्रो छ। अनि सकेसम्म एक्लै दुक्लै चाहिँ नहिँड्नु भन्छु म तपाईँहरूलाई, किनभने बाटो चाहिँ अलि रिस्की छ, रात सात पऱ्यो भने जहाँ पायो त्यहीँ होटलहरू पाइँदैन होइन। सो हामी चाहिँ अलि माथि नै गएर बस्ने प्लान थियो अनि सुरज भाइलाई चाहिँ हल्का बिरामी भए जस्तो फिल भयो अनि त्यो भएर भाइ चाहिँ तलै बस्ने भयो।
बब्बर खाना खाना हुनुहुन्छ दाइले। यो चाहिँ ड्रिम कम्स ट्रु नै हो दाइ।
मेरो नि बकेट लिस्टमा थियो यार बाइक लिएर
मनाङ मुस्ताङ भनेको चाहिँ कसम यार, यो ड्रिम कम्स ट्रु नै हो क्या।
कुनै यहाँनिर अब खेती किसानी भन्ने के लाग्छ आमा यहाँ?
खेती किसान भने एक बाली मात्र हुन्छ है।
एक बाली के कोदो फल्छ?
एक बाली त फापर आलु मात्र हो।
अनि पढ्नु चाहिँ छोराछोरी काठमाडौँ बसेर पढायो हो?
सबै काठमाडौँ पढेको।
तपाईँहरूसँग पैसा चाहिँ कहाँबाट आयो त काठमाडौँ बस्नुलाई?
अब यहाँबाट चाहिँ होटल व्यवस्थाहरू गर्ने, अनि त्यहाँबाट चाहिँ त्यस्तै त्यस्तै गरेर पढायो।
तपाईँहरू धेरै वर्ष अगाडि थियो होटल व्यवसाय हो यो मनाङ मुस्ताङमा?
मनाङमा त म त सानो हुने बित्तिकै नै होटल व्यवस्था नै हो।
धेरै भएन कि 5 दिन 6 वर्ष भयो मनाङ चिनेको भने मान्छेले के पहिला मुस्ताङ चिने हो होइन त? मनाङभन्दा अगाडि मुस्ताङ चिने हो।
पहिला पहिला त यो बाटो पनि थिएन नि, बाइक त कहाँ हुने होइन, यो बाटो छैन, सबै हिँडेर आउनुपर्छ। बेसीसर पहिला पहिला त म सानो हुने बेलामा एकचोटि त बेसीसर के अरे त्यो डुम्रेबाटै हिँडेर आएको। पछि चाहिँ बेसीसरसम्म चाहिँ गाडी आएको थियो, त्यहाँबाट हिँड्ने, त्यहाँबाट हिँड्दाखेरि 7 दिनमा यहाँ पुग्थ्यो।
देश चाहिँ नेपालमै बस्यो भन्ने थाहा थियो तपाईँहरूलाई?
नेपालमा बसे पनि अब त्यो काठमाडौँ भन्ने ठाउँ छ, यस्तो छ यस्तो छ भनेर मान्छेहरू सुनाउँदै थियो। अनि एकचोटि जाँदाखेरि काठमाडौँ चाहिँ एकदम सहर बनाएर चिन्थ्यो कि।
त्यही भन्दै आजलाई चाहिँ हामी छुट्टिन्छौँ अनि खाना खान्छौँ, त्यही हो। So good night.
खाना बस्नलाई सजिलो रहेछ। होटेलको एकजना आमासँग गफ गर्दा गर्दै मध्यरात परिसकेको थियो र हामी सुत्ने तयारीमा लाग्यौँ।
अब good morning everyone from Manang.
बिहान शरीरमा एक्कासी चिसो महसुस भयो अनि बल्ल फिल भयो म त मनाङमा पो रहेछु। आजको बिहान अलि फरक थियो। हिमाल पारीको जिल्ला मनाङसँग सुरुवात हुँदै थियो मेरो दिन। एक कप चियाको चुस्की लिएर हामी लाग्यौँ मनाङको मनोरम दृश्य हेर्नका लागि।
अब यो आकाशको के कुरा गरौँ है केटा हो, अति मिठो अति मिठो, यति मजाको यति मजाको, म यो कसरी बयान गर्न सकौँ। अब यहाँबाट चाहिँ तलतिर जाने कि माथितिर जाने भन्ने कुरामा तलतिरबाट जाने हो। सो ब्लू लेक भने चाहिँ यही रहेछ।
Gangapurna, green lake, blue lake घुम्दा घुम्दै दिउँसोको 2 बजिसकेको रहेछ। सधैँभरि कङ्क्रिट घरको चारवटा कुना देखिरहेको मान्छे मलाई मनाङको सरसर आउने हावा छुट्टै अनुभव दिइरहेको थियो।
माथि देखिने हिउँले ढाकेका सेता हिमाल, तल समथर अनि आफ्नो दिनचर्यामा मग्न भएको बस्ती। हामी चाहिँ नयाँ मान्छे, नयाँ ठाउँ जे देखे पनि उत्साह बढिरहेको थियो। तर सोचे जस्तो नहुने रहेछ। मसँगै गएको भाइलाई चाहिँ धेरै गाह्रो फिल भएकाले दिउँसोको 2 बजेतिर मनाङको खाना खाएर हामी फेरि त्यही बाटो तर थोरै उत्साह कम गर्दै फर्क्यौँ बेसी सहर। यात्रा जस्तो भए पनि जति सकिन्थ्यो भरपुर मजा लिएर अनि मनाङको दृश्यलाई मनमा राखेर पानीमा रुच्दै अफरोड अनि पहिरोको डरमा हामी पुग्यौँ बेसी सहर बेलुकीको 9 बजे। त्यही पुरानो होटलमा बसेर मनाङका मिठा पलहरूका कुराकानी गर्दा गर्दै निदाएछौँ। र भोलिपल्ट बिहान उठेर लाग्यो बन्दीपुरतिर।
ठाउँ बाटो हरेक चिज राम्रै अनि रमाइलो हुँदै थियो। रमाइलो रमाइलोको चक्करमा चाहिँ हामी अब काठमाडौँ फर्किँदैछौँ। ल मोबाइल पनि टुङ्ग गरेर चार्ज भइसक्यो। राइट, भोक लागिरह। सुरज भाइले चाहिँ केही नखानिकन लिएर हिँड्यो मलाई। ओहो, हिजो रातिको हिलोले गर्दा त बाइक त पुरै। यो टाइममा चाहिँ लेकमा भन्दा नि बेसीतिर घुम्न जानुपर्छ जस्तो लाग्छ। किनकि गर्मीमा गर्मी फिल गर्ने हो, जाडोमा एक्सट्रिम कोल्ड फिल गर्ने हो, त्यो भनेको हो नि त वास्तविक एडभेन्चर भनेको त। ल ठिक छ। जे होस् म मनाङ आउनुको एउटा मात्र रिजन के पनि थियो भनेदेखि लङ टुरहरूमा जाँदाखेरि चाहिँ बोल्ने क्यापासिटी मान्छेमा बढ्छ, नयाँ मान्छेहरूसँग चिनजान हुन्छ होइन। अनि मेन त आफूले आफूलाई सेल्फ इम्प्रुभमेन्ट गराइरहनु थियो मलाई, हल्का फुल्का भयो पनि जस्तो लाग्छ। त्यस्तो धेरै अब एकदम ड्रास्टिक चेन्ज कहिले नि मान्छे हुन सक्दैन होइन। बाटो चाहिँ यहाँ चाहिँ नाइस चक्की छ है, दामी। घोडा चाहिँ हिजो अस्ति भन्दा पेन चाहिँ कम भएको छ, आज पेन किलर पनि खाएको छैन मैले। अब लडिन्छ कहिलेकाहीँ, अब त्यस्तै हुन्छ।
बन्दीपुर पुग्दा दिउँसोको 2 बजिसकेको थियो। यहाँको मिठो खाना अनि नेवारी कल्चरलाई अवलोकन गर्दा गर्दै 4 बजिसकेको रहेछ। हामी लाग्यौँ काठमाडौँतर्फ। यात्राको राम्रो पललाई मनमा बोकेर मुगलिन मलेखु हुँदै नागढुङ्गाको नयाँ बाटो हुँदै काठमाडौँ बेलुकीको 8 बजे आइपुग्यौँ। यात्रा प्लान अनुसार भए नभए पनि यात्राको मजा लिन कुनै कमी छाडेनौँ।